नमस्कार, म भवेन कार्की। म तपाईहरुलाई आज भूमिहीन सम्बन्धी समस्या समाधान आयोगबाट अव्यवस्थित बसोबासीले पेश गर्नुपर्ने निवेदन भर्ने भराउने सम्बन्धी कसरी भर्ने भन्ने तरिका सिकाउन गइरहेको छु। कसरी भर्ने, कसरी भर्न सकिन्छ भन्ने कुरा। त्यसको लागि सुरुमा फर्मको सुरुमा हुन्छ सी नम्बर 1 मा दर्ता कोड नम्बर हुन्छ। दर्ता कोड नम्बर चाहिँ अटोमेटिक निवेदन फारममा आएको हुँदैन। यो चाहिँ अब वडाले लेखेको छ यहाँ। दर्ता कोड नम्बर चाहिँ निवेदकले भर्ने होइन, यो चाहिँ वडामा दर्ता भइसकेपछि भर्ने निवेदन हो। वडामा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीका लागि एउटा र अव्यवस्थित बसोको लागिको अर्को रजिस्टर वा सङ्ख्या भएमा अथवा एउटै रजिस्टरमा भए आधा आधा गरी रजिस्टर छुट्टै राख्नुपर्ने हुन्छ। त्यो रजिस्टर वडाले बनाइसकेको हुन्छ। निवेदन फारम वडा अध्यक्षले प्रमाणित गरिसकेपछि दर्ता गरी क्रमशः अव्यवस्थित बसोबासीको लागि 0 0 3 0 अनि 1 बाट क्रमशः सुरु गर्ने। यी बाहेक हरेक दर्ताको अगाडि एबी सङ्केत नम्बर हुन्छ र वार्ड नम्बर र दर्ता नम्बर पनि लेख्नुपर्ने हुन्छ। जस्तै एबी ड्यास, जस्तो एबी अव्यवस्थित बसोबासको लागि एबी 01 भनेको वार्ड नम्बर 1 को 0001 भनेको पहिलो फारम दर्ता गर्दै जाने। यो चाहिँ लगत सङ्कलकले आफूले भरेका निवेदन वडा कार्यालयमा बुझाएपछि वडा अध्यक्षले फारम प्रमाणित गरेपछि वडाले तोकेको कर्मचारीले निवेदन दर्ता गर्ने र दर्ता कोडमा चढाउने। त्यसबाट मिति राखेको हुन्छ दोस्रोमा, माथि हुन्छ सुरुमा मिति पनि लगत सङ्कलकले गरेको भरेको मिति कति राखेको हुन्छ त्यो मिति राख्ने। लगत सङ्कलक वा निवेदकले भरेको विवरण दिन लेख्ने यहाँ। त्यसपछि फोटो, घरमुलीको फोटो, घर पत्नीको फोटो, हालसालै खिचेको पासपोर्टको पहिचान हुने फोटो राख्ने। फोटोको पछाडि निवेदन फारम नम्बर लेख्ने अथवा फोटो राख्ने। र लगत सङ्कलक वा निवेदकले दिने भर्ने समयमा, निवेदन दिने भर्ने समयमा सुरुमै गर्नुपर्छ। त्यसबाट तलतिर हुन्छ श्री गाउँपालिका अथवा नगरपालिका। हाम्रो सुनबर्सी नगरपालिका भएकाले हामीले चाहिँ श्री सुनबर्सी नगरपालिका नगर कार्यपालिका कार्यालय, अब के हो हाम्रो चाहिँ नगरपालिका भएकाले नगरपालिका ठिक लगाउने, निवेदन भर्ने सुरुमै हो काम गर्ने हो। घर परिवार घरमुलीको नाम, परिवारले मानेको घरमुली नागरिकता प्राप्त व्यक्ति को छ अथवा उनलाई उहाँ अनुपस्थित व्यक्तिलाई नमानिने भनेको कोही उहाँ हुनुहुन्न भने बाहिर हुन्छ भने उहाँलाई चाहिँ घरमुली मानिँदैन। जो यहाँ हुन्छ महिला वा पुरुष दुवै जो पनि हुनसक्छ। त्यसरी सबैको नागरिकताको घरमुलीको नागरिकता अनुसार भर्ने, सबै फोटोकपीहरू लिन नबिर्सिने, लिएको तथ्याङ्कसँग लिएकै हुन्छ। बाबुको नाम तर, घर परिवारको मुलीको नाम तर, नागरिकताबाट पनि थाहा हुने, कतिलाई थाहा हुन्छ कतिको छैन भने घर सोधेर पनि थाहा पाउनु पर्ने र भरिसके लिने, सबैको तथ्याङ्क लिने गरी गर्ने। आमाको नाम तर, घर मुलीको आमाको नाम त राख्ने, पति पत्नीको नाम तर के छ, त्यस पछाडि पति पत्नीको नाम तर भर्ने, बाजे सासू ससुरा घरमुली भए हजुरबा हजुरआमा महिला को को हुन्छ सबैको भर्ने, मतदाता नम्बर पनि राख्न सकिने, जन्मस्थान कहाँ छ, जन्म भएको प्रदेश जिल्ला छान्ने, साबिक वडा ठाउँ कहाँ छ त्यो पनि राख्ने, प्रदेश स्थानीय र होइन घरमुलीको स्थायी ठेगाना, परिचय पत्र पनि राख्ने, परिचय पत्र नभए नलेख्ने, लेख्न नपर्ने, सम्पर्क नम्बर अनिवार्य राख्ने, मोबाइल नम्बर चाहिँ अनिवार्य राख्नुपर्ने, नाम थर राख्ने, लिङ्ग पुरुष भए 1, महिला भए 2 र अन्य भए 3 राख्ने, पुरा उमेर राख्ने, सबैको उमेरहरू राख्ने, नागरिकता प्रमाणपत्र जारी जिल्लाहरू सबै लेख्ने, लेखिसकेकाले पुनः लेख्नु नपर्ने भनेको घरमुली र घर मुलीको पत्नीको चाहिँ सुरुमै हामीले राखिसकेको हुन्छ, त्यो लागि चाहिँ लेख्नु पर्दैन यहाँ। पेसा 1मा कृषि कार्य, 2मा अस्थायी रोजगारी, 3मा ज्याला, 4मा वैदेशिक रोजगारी, 5मा व्यवसाय, 6मा विद्यार्थी, 7मा बेरोजगार, 8मा नभएका, 9मा अन्य छ, कुनमा छ त्यसमा लगाउने। जस्तो यहाँ चाहिँ मुख्य पेसा कृषि हो भने अथवा व्यवसाय कृषि हो अथवा कृषि हो भने चाहिँ 1 नम्बर लेख्ने। परिवारको मूली पति पत्नी छोरा बुहारी के छन् त्यो राख्ने, किता कोडहरू छ भने किता कोड राख्ने, थाहा नभएको किता कोडको अन्त्यमा चाहिँ 1 2 3 4 मात्रै लेख्ने र वडा कार्यालयमा दर्ता भएपछि मात्रै दर्ता कोड थाहा हुने भएकाले पछिको लागि थाहा हुनको लागि यसलाई त्यसै गर्ने। वडा नम्बर 1 आमद कमद गरेको जग्गा वार्ड नम्बर 1 भन्दा बढी भएमा फरक फरक हरफमा लेख्ने, फरक फरक बेग्ला बेग्लै ठाउँमा भए टोल गाउँमा आमद कमद गरेको जग्गा रहेको टोलको ठाउँको नाम राख्ने, अनुमानित क्षेत्रफल कति छ, कृषिको लागि कति छ अथवा बसोबासको लागि कति छ त्यो यसो विचार गरेर राख्ने, उपभोगको प्रमाण के छ त्यो पनि राख्ने। अवस्थितको अन्य विवरणमा छ भने भर्ने, छैन भने छोडिदिने। आर्थिक स्थिति कस्तो छ, सम्पत्ति परिजन खर्चन गाडी स्कुटर के के छ, सुनचाँदी सबै राख्ने, छ भने त्यो स्वयं घोषणा गरेको अनुसार। जीवन निर्वाहको आधारहरू के के छन् त्यो कुन कोठामा राख्नुहुन्छ उहाँले चिन्नु लानुहुन्छ त्यसमै भर्ने। जीवनयापनको स्तर के छ त्यो पनि त्यहीँ जे भर्नुहुन्छ त्यही राखिदिने।
आमद कमद गरेको स्थिति के छ, कुनमा भर्नुहुन्छ त्यो पनि त्यसमा राख्ने। जग्गाको प्रकृति पनि कस्तो कस्तो जग्गाको प्रकृति हो त्यो पनि त्यहाँ राख्ने। भोगचलन गरेको जग्गा क्षेत्रफल कति छ सबै राख्ने। नाप नक्सा भए अनुसार अथवा नपर्ने, नक्सा नभएको छ भने पर्दैन। खेतीपाती अब कृषि व्यवसाय के गर्नुहुन्छ त्यो पनि राखिदिने। आमद कामद गरेको जग्गाको प्रकृति कोलम नम्बर त्यसो अर्कोमा राखिदिँदै जाने। क्षेत्रफल वर्गमिटर राख्ने। बाटोको पहुँचहरू के छ अवस्था त्यो पनि राख्ने। जग्गा रहेको स्थान पनि राख्ने। माग गरेको जग्गाको क्षेत्रफल निवेदकले प्रयोजन गर्ने सङ्केत नम्बर राख्ने भनेको यो सबै कुरा यति सुरुमा तथ्याङ्क सङ्कलनले भरिसकेकै कुरा हुन्छ। इन्ट्री गर्दा यी सबै कुरा आवश्यक पर्ने भएकाले सुरुमा देखाउन गइरहेको छु। त्यस पछाडि तपाईँहरूले भरेको फारम चाहिँ अब यस्तो फारम निस्किन्छ। तपाईँहरूले भरेको फारम यस्तो हुन्छ। यहाँ हुन्छ सुरुमा निवेदन फारमको चाहिँ यतैबाट आउँछ, दर्ता नम्बर यतैबाट आउने हुन्छ, यो यतैबाट आएको हुन्छ दर्ता नम्बर। त्यस पछाडि हामीले अघि हेरेको अनुसार दर्ता कोड नम्बर चाहिँ एबी अनि 0 W6 भनेको वार्ड नम्बर 6, 00 000 25 भनेको चाहिँ यो सुनबर्सी नगरपालिकाको वार्ड नम्बर 6 को 3 वडा नम्बर 6 को दर्ता नम्बर 25 भयो। वार्ड नम्बर 6 को दर्ता नम्बर 25 भयो। यतिलाई कोड गरिएको छ यहाँ। अनि फारम भरेको मिति चाहिँ 77 साल चैत्र 17 गते भरेको छ। अव्यवस्थित बसोबासीले निवेदन दिने फारमको ढाँचा हो यो। अव्यवस्थित बसोबासीले भर्ने फारम उहाँले लेख्नु श्री सुनबर्सी नगरपालिका कार्यालय, सुनबर्सी नगरपालिका कार्यालय। अनि यसरी फोटो राख्नु भएको छ यहाँ, फोटो राख्नु भएको छ दुईजनाको फोटो, यसरी फोटो राख्ने। न सुनबर्सी नगरपालिका राख्ने फेरि वडा नम्बर 6। त्यसबाट उहाँले घरमुलीको नाम राख्नुभयो रिनो कुमारी ताजपुरिया, उहाँको नागरिकता नम्बर राख्नुभयो यति, र उहाँको जारी मिति यति राख्नुभएको छ। त्यस पछाडि उहाँको बुवाको नाम जन्तुलाल ताजपुरिया र आमाको नाम यो राख्नुभएको छ। त्यसपछि पतिको नाम यो, पत्नीको नाम उहाँ राख्नुभएको छैन। त्यस पछाडि बाजे ससुराको नाम यो राख्नुभएको छ, उहाँको नागरिकता नम्बर र नागरिकता जारी मिति लेख्नुभएको छ। त्यसपछि जन्मस्थान राख्नुभयो मोरङ 1 नम्बर, गोविन्दपुर 6 राख्नुभयो, मोरङ प्रदेश नम्बर 1 राख्नुभयो। त्यस पछाडि अहिले हाल चाहिँ सुनबर्सी नगरपालिका झपरतलमा हुनुहुन्छ उहाँ। त्यसपछि उहाँ चाहिँ सुनबर्सी नगरपालिका परिहाल्नु, उहाँको फोन नम्बर यति राख्नुभएको छ। त्यस पछाडि परिवारको सदस्यहरूमा उहाँ आफै भइहाल्नुभयो, घरमुली आफै भइहाल्नुभयो। त्यसपछि अर्को उहाँ राख्नुभयो, उहाँ पति राख्नुभयो उहाँलाई, उहाँ पति। त्यसपछि उहाँ भाइ उहाँ दर्शन राई उहाँको छोरा, कोमल राई उहाँको पनि छोरा, यति राख्नुभएको छ। जम्मा उहाँको परिवारमा जम्मा 4 जना हुनुहुँदो रहेछ। त्यस पछाडि निवेदक पारिवारिक अवस्था नअटेमा यहाँ राख्ने, जस्तै यहाँ के छ, पेसा के छ त्यो राखिदिने राख्नुभएको छ। किता कोड नम्बर राख्नुभएको छ, यो चाहिँ उहाँको दर्ता जग्गाको राख्नुभएको छ सायद, यो 318 दर्ता नम्बर, किता कोड नम्बर झबरथलमा। लगभग उहाँको यहाँ 1 कट्ठा जग्गा रहेछ यहाँ, र यहाँ चाहिँ कृषिको चाहिँ 1 कट्ठा 16 धुर जग्गा, 1 बिघा 16 धुर जम्मा प्रयोग गर्नुभएको छ। बसोबासको लागि 1 कट्ठा र कृषिको 1 कट्ठा 1 बिघा 16 धुर छ। त्यसपछि 567 नम्बर किता चाहिँ उहाँको 18 धुर रहेको छ। र उहाँले लेख्नु भर्नु पाउनु भनेको आफूले पाउनको लागि चाहिँ 316 नम्बरको ओइलानी जग्गा चाहिँ आफूले पाउनको लागि राख्नुभएको छ। उहाँको प्रमाण 1 नम्बर राख्नुभएको छ, 1 नम्बरको प्रमाण 1 राख्नुभएको छ। प्रमाण 1 भनेको विद्युत वा पानीको महसुल तिरेको रसिद, विद्युत वा पानीको महसुल तिरेको रसिद राख्नु भएको छ। त्यस पछाडि उहाँले कमतको अवधिमा 10 नम्बर राख्नुभएको छ। कमतको अवधिमा 10 नम्बर राखेको 10 वर्षदेखि उहाँले काम गरेको अवधि राख्नुभएको छ। त्यही अवस्थित अन्य विवरणहरूमा उहाँको जग्गाको मूल्याङ्कन चाहिँ अहिले 6 लाख रुपियाँ रहेछ र उहाँले स्वयं घोषणा आफूसँग केही छैन, सुनचाँदी गरगहना केही नै छैन भनेर स्वघोषणा गर्नुभएको छ। ब्याङ्क ब्यालेन्स पनि छैन, केही छैन भनेर। त्यसैले उहाँले गर्ने भनेको जीवन निर्वाहको लागि उहाँले ज्याला मजदुरी गर्नुहुँदो रहेछ।
1 नम्बरमा ज्याला मजदुर भएकोले उहाँले चाहिँ ज्याला मजदुर गर्नु 1 नम्बर राख्नुभएको छ। त्यसरी उहाँको आर्थिक अवस्था चाहिँ सामान्य मानिँदो र 3 नम्बर राख्नुभएको छ, सामान्य। त्यस पछाडि आमद कामद गरेको जग्गाको अन्य फार्ममा कति छ भने चाहिँ 1 नम्बर राख्नुभएको छ। यसको लागि उहाँले स्थायी बसोबास नै त्यहाँको उहाँ ढोकै त्यहीँ हो, स्थायी बसोबास त्यहीँदेखि बस्नु भएकोले राख्नुभएको छ। ओइलानी जग्गा पनि 1 नम्बर राख्नुभएको छ, ओइलानी अथवा प्रति जग्गा भनेर 1 नम्बरकै राख्नुभएको छ यो पनि। त्यसबाट उहाँले जग्गाको क्षेत्रफल चाहिँ राख्नुभएको छैन, अब यसलाई उहाँलाई हामीले 0 0 हालिदिनु पऱ्यो खाली भएकोले। त्यसबाट उहाँले राख्नुभएको छ बसोबासको मूल्याङ्कन, जग्गाको प्रकार, खेतीपाती, जग्गाको बसोबासको भनेको छ, यो पनि 1 नम्बर राख्नुभएको छ। जग्गा निजले भरेको भने चाहिँ 10 वर्ष छ, 10 वर्ष राख्नु भएको छ र यहाँ खाली खाली छोड्नु भएको छ, 10 वर्ष राख्नु भएको छ, त्यति भर्ने यसमा। यसमा अरू किताको अन्य क्षेत्रफल भनेको माथि नै अरू उहाँले लेखिहाल्नुभयो, त्यो लेख्ने हो। यहाँ पाएको खेतबारी के छ यो यहाँ खाली छोड्नु भएको छ। त्यसपछि उहाँले आफ्नो उसमा घर जग्गाको भएको ठाउँसम्म चाहिँ कस्तो छ भन्दा चाहिँ 4 नम्बर चाहिँ उहाँले मोटर बाटो पुगेको भनेर स्वयं घोषणा गर्नुभएको छ। त्यस पछाडि जग्गा रहेको निजको क्षेत्रफल भन्ने अवस्थामा उहाँले चाहिँ कहाँ पर्छ भन्दा चाहिँ 5 नम्बर भनेको नगरपालिकाको ग्रामीण क्षेत्र, नगरपालिका गाउँ भन्ने राख्नु भएको छ उहाँले। त्यस पछाडि उहाँले माग गरेको प्रयोजन भनेको चाहिँ 1 नम्बर राख्नु भएको छ। 1 नम्बर भनेको आवासको लागि नै माग्नु भएको छ उहाँले, आवासको लागि माग्नु भएको छ। सही घोषणा अनुसार उहाँले भरेको अनुसार उहाँले यहाँ ल्याप्चे हान्नुभयो, उहाँले यहाँ ल्याप्चे हान्नुभएको छ सही घोषणा गरेर। त्यस पछाडि उहाँ घरमुनिको दस्तखत भनेर आफूले साइन गर्नुभयो। साइन गरेको मिति उहाँले चाहिँ 77 12 महिना 10 गते राख्नुभयो। निवेदन भर्न सहयोग गर्ने सन्ध्या ताजपुरिया, उहाँको नम्बर यो भयो, उहाँ सम्पर्क गर्न सकिनेछ। उहाँले हस्ताक्षर गर्नुभएको छ दुवैजनाले। अनि यो रोबर बस्ने वडा सदस्य चाहिँ खड्कप्रसाद मैनालीले गर्नुभएको छ, उहाँले चाहिँ साइन गर्नुभएको छ मिति 12/10 मा। त्यसपछि कार्यालयको निर्णयअनुसार रुजु गर्ने कर्मचारीले भर्ने, यो चाहिँ उहाँले भर्न छुटाउनु भएको छ, भरेको छैन, कर्मचारीले भरेको छैन, खाली छोडेको छ। अब हामीले यसलाई खाली नै छोडिदिने, त्यतिकै खाली हालिदिने, केही नभरेकोले गर्दा। रुजु गर्ने कर्मचारी चाहिँ यसको वडा सचिव कमल भण्डारी हुनुहुन्छ, 6 नम्बर वडाको वडा सचिव, 6 नम्बर वडाको वडा सचिव हुनुहुन्छ। उहाँले पनि 12 महिना 10 गते साइन गर्नुभएको छ र वडा अध्यक्षले यहाँ प्रमाणित गर्नुभएको छ तेजनारायण ताजपुरियाज्यूबाट यो प्रमाणित भएको छ। र यसको चाहिँ उहाँले अन्तिम रूपमा चाहिँ कोड नम्बर चाहिँ ABW6 000 25 भनेर राख्नु भएको छ फाइनल। यति हो यहाँ, यति फारम भरिएको हुन्छ उताबाट। वडामा लागत सङ्कलन गर्नेहरूले, तथ्याङ्क सङ्कलकले यति फाइलहरू भरिसकेको हुन्छ। यो सबै एकचोटि सर र हेर्ने, आफूले रुजु गर्ने एकचोटि भर्ने बेलाभन्दा अगाडि ठिक छ छैन सबै कुरा हेरेर चित्त बुझाएर प्रक्रिया बुझेर काहीँ मिस्टेक नहुने गरी यसरी भर्न सकिन्छ। उहाँको प्रमाणहरू हेर्ने के के छ, राखेको कुराहरू चाहिँ उहाँको केही नछुटाइकन सबै राख्नुपर्ने हुन्छ, एन्ट्री गर्नुपर्ने हुन्छ। म भविन कार्की, मेरो च्यानल चाहिँ भविन कार्की अफिसियल छ। यो अब च्यानललाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। मैले अरू अरू पनि भिडियो बनाएको छु, यहाँ निकैवटा भिडियो छन् मेरा। यसरी सब्सक्राइब गर्ने, बेल आइकन पनि अलमा राखिदिने, त्यो गर्ने फेरि फेरि मैले हालेको भिडियोहरू चाहिँ तपाईँहरूले यहाँ सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। होममा मेरो च्यानल मेरो बारेमा राखेको छु मैले यहाँ। म चाहिँ हाल सुनबर्सी नगरपालिकामा कम्प्युटर अपरेटरको रूपमा काम गर्दैछु, सुनबर्सी नगरपालिकामा। यो नेपाल सरकार भूमि सम्बन्धी समस्या आयोगले चाहिँ विभिन्न कुराहरू यहाँ वेबसाइटमा राखेको छ। यहाँबाट पनि अघि मैले देखाएको फारम चाहिँ यहाँबाट छ। अब जस्तो लगत सबै कुराहरू यहाँ राखेको छ, गर्नुपर्ने कामहरू। अब भूमिहीन दलितको लागि यहाँ राखेको छ फारम भर्ने तरिका। अब अहिले चाहिँ अव्यवस्थित बसोबास देखाउने भएर मैले यो फारम मैले डाउनलोड गरेर देखाइसकेको छु। अब फारम इन्ट्री गर्नु पर्दाखेरि यहाँ जाने, आइडी र यहाँ पासवर्ड लगइन गरेर लगइन गर्न सकिन्छ। लगइन गरेपछि यस्तो पेज खुल्नेछ, यहाँ मैले भूमिहीन दलित पनि इन्ट्री गरेको थिइनँ, सुकुम्बासी इन्ट्री गरेको थिइनँ। अव्यवस्थित बसोबास सुरु भयो। यहाँ मैले जम्मा छवटा पाँचवटा जति पाँचवटा इन्ट्री गरिसकेको छु। अब नयाँ थप्दैछु एउटा दर्ता नम्बर 25 को। नयाँ अनुसूचीमा जाने, अव्यवस्थित बसोबासमा जाने। त्यस पछाडि सबैभन्दा पहिला स्क्यान गर्ने, सबै फाइलहरूलाई चाहिँ स्क्यान गर्न आएर 1 MB भन्दा कमको PDF साइजमा बनाउने, 1 MB भन्दा कमको PDF बनाउने, सबै चारवटा पेजहरूलाई स्क्यान गर्ने र स्क्यान चाहिँ सबै पेज गर्ने, सबै उहाँले हाल्नुभएको डकुमेन्टहरू, नागरिकताहरू, निवेदन हाल्नुभएको के के छ, जन्म दर्ताहरू, प्रमाणहरू जे छ सबै स्क्यान गर्ने र यहाँ चाहिँ अपलोड गर्ने चाहिँ सुरुका त्यो फाइल भर्दाखेरिको चारवटा पेज अपलोड गर्ने। यहाँ जाने, फाइल अपलोड गर्न आउँछ। त्यस पछाडि 25 नम्बर छ, यो 25 नम्बरको यसरी फोल्डरमा राखेको छ। यो 25 नम्बरको पिडिएफलाई चाहिँ ABW6 000 25लाई चाहिँ अपलोड गर्ने। यो चाहिँ अघि मैले देखाएको, यो चाहिँ यही फारम हो। यो 25 नम्बर स्क्यान मैले गरेर यसको नाम चाहिँ ABW6 25 राखेको छु। यही फारम अपलोड गरेको छु मैले, यही फाइल मैले अपलोड गरेको छु। त्यसपछि निवेदन फारम नम्बर हेर्ने, यसको फारम नम्बर कति छ भन्दाखेरि निवेदन फारम नम्बर 592 626, 592 626 चाहिँ यहाँ एन्ट्री हान्ने, 592 626। दर्ता कोड नम्बर ABW6- 12000 025 यसरी राख्ने। अनि यसको मिति कति रहेको छ भन्दाखेरि 2077 साल 77 साल 12 महिना 17 गते। प्रदेश नम्बर 1 भइहाल्यो, मोरङ भइहाल्यो, सुनबसी भइहाल्यो। वडा नम्बर कति हो? वडा नम्बर 6। त्यस पछाडि यहाँ फोटो अपलोड गर्ने ठाउँमा यहाँ आफै स्क्यान भएको त्यो सबै आउँछ यहाँ। यसैले हामीले आफैले म्यानुअल रूपमा क्रप गरेर यसलाई पहिला फाइलमा क्लिक गर्ने, फाइललाई जुम गर्ने, जुम गर्ने, जुम गरेर सार्ने, फाइललाई सार्ने, बिचमा ल्याउने, अझै जुम गर्ने, अझै जुम गर्ने। यहाँ चाहिँ सुरुको घरमुलीको अगाडिको फोटो यसरी जुम गर्ने अनि यसरी साइज मिलाएर ठ्याक्क क्रप गरिदिने, यसरी ठ्याक्क साइज मिलाएर क्रप गर्ने, क्रप गर्नुहोस्। त्यसो भने यहाँ पनि त्यसै गरी जुम गर्ने, त्यसरी यसरी डबल क्लिक गरेर सार्ने, अथवा सरिहाल्दैन, यसलाई जुम गर्ने, यसलाई क्रप गर्ने, मिलाएर साइज मिलाएर क्रप गर्ने, साइज मिलेको छ। अब यसलाई क्रप गरिदिने आयो। यति भएपछि अब अगाडि बढ्नुहोस्मा जाने, अगाडि बढ्ने, घर परिवारको मुलीको नाम थर छ, घर परिवारको मुलीको नाम थर घिनो कुमारी ताजपुरिया, नागरिकता प्रमाणपत्र नम्बर 21358, जारी जिल्ला यहाँनिर मोरङ जाने, मोरङ अलिक तलै छ यहाँ, निकै तल, मोरङ, मोरङ, जारी मिति 2062 02 16। त्यसपछि उहाँको नागरिकताको फोटो अगाडिको अपलोड गर्ने, यहाँ जाने, 25मा उहाँको नागरिकताको फोटो यहाँ छ, घिनो कुमारी ताजपुरिया, घिनो कुमारी ताजपुरिया, घिनो कुमारी ताजपुरिया, यो नागरिकता छ 6 नम्बर, यसलाई अपलोड गरिदिने। यहाँ पनि त्यसैले अपलोड गर्ने, घिनो कुमारी ताजपुरियाको अपलोड गरियो।
उहाँको बुवाको नाम राख्नु भएको छ। बाबुको नाम जरतुलाल ताजपुरिया। आमाको नाम राख्नुभयो रामदेवी ताजपुरिया। पति राख्नुभएछ उहाँ, पतिको नाम राख्नुभयो परबलाल राई, परबलाल राई, परबलाल राई। उहाँको नागरिकता नम्बर छैन, अनि नागरिकता नम्बर परबलाल राईको राख्नु भएन। यहाँ हेरेर 59 उहाँले 13 0 21 यहाँ बढ्दैछ। 13 0 21 यहाँ राख्नु, तल नागरिकता नम्बर तल 13 0 21 यहाँ राख्नु भएको छ। यो चाहिँ नागरिकता नम्बर मिस्टेक यहाँ भएको छ। जाने दोस्रोको नाम नरबहादुर राई, नरबहादुर राई राख्नुभएको छ, नरबहादुर राई। उहाँको पतिको फोटो अपलोड गर्ने यहाँ क्लिक गरेर परबलाल राई अपलोड गर्ने गरी यहाँ पनि त्यही अगाडि पछाडि एउटै फोटो अपलोड गरिदिने, परबलाल राई, परबलाल राई। अनि उहाँको जारी जिल्ला पनि उहाँको नागरिकता जारी जिल्ला भएको नागरिकतामा हेर्न सकिन्छ अथवा यहाँ फारममा पनि हेर्न सकिन्छ। नागरिकता जारी जिल्ला मोरङ, जारी मिति 59 116, मोरङ 2059 01 16, 59 1 26 26 राख्नु भएको छ। यहाँ ससुराको नाम नरबहादुर राई भइहाल्यो। मतदाता परिचय पत्र छैन, खाली छोडिदिने, दुइटै खाली छोडिदिने। जन्मस्थान प्रदेश नम्बर 1 मोरङ गोविन्दपुर 6 राख्नुहुन्छ, मोरङ राख्नुहुन्छ, प्रदेश नम्बर 1 को मोरङ। त्यस पछाडि साबिक चाहिँ गोविन्दपुर वडा नम्बर 6 नै राख्नुभएको छ। त्यस पछाडि स्थायी ठेगाना पनि प्रदेश नम्बर 1 मोरङ गाविस नम्बर अहिले हाल सुनबर्सी नगरपालिका वडा नम्बर पनि 6 नै। सम्पर्क नम्बर राख्नुभएको छ 98 27 366 527। अगाडि बढ्नेस्, अगाडि बढ्न जाने। नागरिकता 5 जाँच सफल भएको छ। यहाँ नागरिकता जाँचमा सफल भयो। त्यस पछाडि दोस्रो पेजमा गयो। अब यहाँ पहिलाको विवरण आयो, लिङ्ग छान्ने, महिला, यहाँ पुरुष, उहाँको वर्ष हुनुभयो 33, उहाँको वर्ष हुनुभयो 41। त्यसपछि यहाँ स्क्रल गरेर सार्ने अथवा तलबाट सार्नु सकिन्छ, यसलाई सार्दा नि भयो अथवा स्क्रल गरेर सार्ने। पेसा छान्ने, पेसाको यहाँ तिथि नम्बर राख्नुभएको छ, ज्याला मजदुरी, यहाँ पनि ज्याला मजदुरी पति राख्नुभएको छ। उहाँको सदस्य जम्मा 4जना हुनुहुन्छ, थप्नु पऱ्यो दुईजनालाई, नयाँ थप्नुहोस् गर्ने एकजना, दुईजना नयाँ थप्ने। अब नाम छ दर्शन राई, दर्शन राई र अर्को छ कोमल राई। दर्शन राई पुरुष, महिला, कोमल राई पुरुष नै हुनुहुन्छ, दर्शन राई र कोमल राई। वर्ष 13 वर्ष र 11 वर्ष। उहाँको चाहिँ नागरिकता नम्बरको ठाउँमा जन्म दर्ताको नम्बर राख्ने, जन्म दर्ता नम्बर 426, दर्शन राईको 426, परम राईको 427। राई पनि मोरङबाटै गरेको छ, मोरङ, यो पनि मोरङ जाने, जारी मिति राखिदिने 867 2067 08 06, यहाँ पनि 2067 08 06। जन्मदर्ता अपलोड गर्नु सकिन्छ, अपलोड गर्नुहोस् भने थिच्ने। त्यसपछि छोराको जन्मदर्ता दर्शन राईको अपलोड गर्ने, यहाँ नि यहाँ पनि त्यही दर्शन राईको अपलोड गरिदिने, हेरेर दर्शन राई अपलोड गरिदिने। त्यसपछि यहाँ चाहिँ कोमल राईको, ए कोमल राईको यसलाई अपलोड गरिदिने, यहाँ पनि त्यही अपलोड गरिदिने, सेम कोमल राईको अपलोड गरिदिने। त्यसपछि छनौट गर्ने, यहाँ यो चाहिँ विद्यार्थी हो सायद, विद्यार्थी भरेको हुनुपर्छ, विद्यार्थी हालेको छ। पछि पछि छोरा छोरा दुइटै, छोराले के भनेको 2 2 नम्बर पुरुष हुनुहुन्छ विद्यार्थी। त्यसबाट घरमुलीको उहाँको दुइटै छोरा, यो पनि छोरा अनि छोरा। यति बढी भयो, कुनै मिस्टेक भयो भने चाहिँ यहाँबाट डिलिट गरेर यसलाई हटाउन पनि सकिन्छ। जस्तो यहाँ थपियो, यो छैन, यहाँ छैन यो भने चाहिँ यहाँबाट क्लिक गरेर नि हट्छ। तल जाने फेरि सबै ठिक छ। अब अगाडि बढ्नुहोस् जाने, सबै भरेको ठिक छ। अब अगाडि बढ्नुहोस् जाने, अगाडि बढ्नुहोस्। किताको सङ्ख्या हाल्ने, किताको सङ्ख्या कतिवटा हाल्नु भएको छ, किता एउटा हाल्नु भएको छ, किता एक, किता उल्टा गर्ने, किताको कोड नम्बर 1 नम्बर हालिदिने, वडा नम्बर 6 मै। अनि प्रयोगको अवस्था चाहिँ कृषि बिघा कट्ठा रूपमा, नापी नभएकोले यसलाई अलि 0 0 0 हालियो। त्यो उपभोगको प्रमाण चाहिँ पानी बत्तीको बिल हाल्नु भएको छ, जाने फेरि बत्तीको बिल यो स्क्यान गरेको छ, यसलाई ओपन गरेर अपलोड गरिदिने। आवाद गरेको कमोद गरेको अवधि चाहिँ 10 वर्ष भयो भनेको छ, त्यति हालिदिने, यति हालिदियो। यति हालिसकेपछि यहाँबाट पनि नेक्स्ट गर्ने, किनभने ओइलान जग्गा चाहिँ उहाँले एउटा मात्रै हाल्नु भएकोले मात्र यहाँ चाहिँ किताको कोड नम्बर चाहिँ एक मात्रै राखियो। अरू बाँकी उहाँको दर्ता किता चाहिँ यहाँ तल राख्नुपर्ने हुन्छ, तल राख्ने ठाउँ छ, तल गएर अर्को पेजमा गएर राख्न सकिन्छ। उहाँको जग्गाको मूल्याङ्कन, सम्बन्धित जग्गाको मूल्याङ्कन चाहिँ उहाँको जग्गाको किता कोड नम्बर हेर्ने, यो चाहिँ ओइलान राखेको छ, यो चाहिँ त्यहाँ इन्ट्री गरियो, अरू बाँकी यो चाहिँ तल इन्ट्री गरेर अर्को ठाउँमा इन्ट्री गर्न सकिन्छ। प्रमाण पनि विद्युतको हालियो। उहाँको सम्पत्तिको मूल्य चाहिँ 6 लाख रुपियाँ राख्नु भएको छ, यसलाई चाहिँ 6 लाख राखिदिने। यसलाई चाहिँ उहाँलाई केही छैन, यसलाई चाहिँ 0 राख्नु भएको छ। त्यसबाट जीवन निर्वाहको लागि उहाँले 1 नम्बर राख्नु भएको छ, ज्याला मजदुरी। जीवन निर्वाह उहाँले 1 नम्बर राख्नु भएको छ। त्यस पछाडि सामान्य अवस्था भनेर तल्लोमा सामान्य राख्नु भएको छ, अवस्था चाहिँ उहाँले 3 नम्बर राख्नु भएको छ सामान्य। त्यस पछाडि यहाँ आमद कमद गरेको स्थितिमा चाहिँ उहाँले चाहिँ स्थायी बसोबास भनेर 1 नम्बर राख्नु भएको छ, यहाँ 1 नम्बर राखिदिने। त्यस पछाडि जग्गाको प्रकृति भनेर उहाँले चाहिँ ओइलानी जग्गा भनेर 1 नम्बर राख्नु भएको छ, ओइलानी जग्गा राखिदिने। त्यस पछाडि आवासको लागि उहाँले 0 केही भर्नु भएको छैन, यसको लागि चाहिँ 0 0 राख्ने, हटाउने, यहाँनिर 0, यसमा पनि 0। त्यसरी आमद कमद गरेको खेतीपाती समेतको बसोबास भनेर राख्नु भएको छ 1 नम्बरमा, यहाँ चाहिँ उहाँले खेतीपाती समेतको बसोबास 1 नम्बर राखिदिने। यहाँ 10 वर्ष आइहालेको छ अघि भरेको। अब यहाँको उहाँको आफ्नो जग्गा हालिदिने, यहाँ चाहिँ जग्गाको क्षेत्रफल उहाँ चाहिँ दर्तावाला जग्गाको किताको क्षेत्रफल चाहिँ यहाँ हाल्नुपर्छ। उहाँको जग्गाको दर्तावाला जग्गाको क्षेत्रफल चाहिँ यहाँ राख्नुभएको छ उहाँले, जग्गा चाहिँ त्यहाँ हाल्नुपर्ने हुन्छ। यहाँ 318 नम्बर किता र 567 नम्बर किता राख्नुभएको छ दुईवटा छान्ने। यो चाहिँ जग्गा कहाँ छ, मोरङमै भन्नुभएको छ उहाँले, मोरङमा स्थान गोविन्दपुरमै, वडा नम्बर पनि 6 मा, सिट नम्बर छैन, किता नम्बर चाहिँ 318। जग्गाको प्रकृति चाहिँ कति कट्ठा बसोबास भने घर घडी राख्नु भएको छ। यो जग्गाको प्रकृति चाहिँ घर घडी राखिदिने। यसलाई चाहिँ बिघा कट्ठा धोरमा उहाँको कति छ भन्दाखेरि चाहिँ 1 कट्ठा जग्गा भनेर उहाँको चाहिँ 1 कट्ठा जग्गा यहाँ र 1 कट्ठा 16 धुर यता भनेर राख्नु भएको छ। जम्मा 1 कट्ठा 16 धुर जग्गा राख्नु भएको छ। 0 1 16 राख्नु भएको छ। अर्को किता थप्ने, अर्को किता 567 नम्बर किता पनि मोरङमै छ। मोरङमा 567 नम्बर किता चुज गर्ने, वडा नम्बर 6, सिट नम्बर 0, स्थान चाहिँ गोविन्दपुर, 567 नम्बर किता यो पनि घरगढी भनेर राख्नुभएको छ। यो चाहिँ उहाँको जग्गा 0 0 18 धुर रहेको छ। बाटोको पहुँच भनेको उहाँको 4 नम्बरमा छ, ग्राभल बाटो पुगेको भनेर राख्नुभएको छ 4 नम्बरको, 4 नम्बर उहाँले ग्राभल बाटो पुगेको, मोटर बाटो पुगेको राख्नुभएछ। त्यस पछाडि यसमा ल्याएर उहाँले 5 नम्बर राख्नुभएको छ, नगरपालिकाको ग्रामीण क्षेत्र चाहिँ अगाडि बढ्नुहोस्। त्यस पछाडि यहाँ माग गरेको प्रयोजन हेर्ने, के प्रयोजनको लागि माग गर्नुभएको छ भन्दाखेरि उहाँले आवासको लागि माग्नु भएको छ, 1 नम्बर राखिदिने, अगाडि जाने। त्यसरी फोटो यो खाली छ, यहाँ कसैले फोटो खिचेको छैन, छ भने अपलोड गर्न सकिन्छ। सँगै उभिएको दुईजना भनेको छ, यहाँ सँगै उभिएको घरमाली वा श्रीमानको फोटो अथवा छैन भने यसलाई खाली छोडिदिएर अगाडि जाने। त्यस पछाडि जग्गाको प्रकृतिमा हेर्न जाने, जग्गाको माग गरेको जग्गाको प्रकृति आवास भनेको छ, जग्गाको प्रकृति यहाँ जाने। र यहाँ चाहिँ 8 महिनाको उहाँले यहाँ चाहिँ ऐलानी जग्गा भनेर खाली छोड्नु छ। अब आफूले हालिदिँदा चाहिँ यही हालिदिनु पर्यो, सुरुमा ऐलानी जग्गै भनेर उहाँले लेख्नु भएको छ माथि।
यो चाहिँ यहाँ ओइलानी जग्गा भनेर उहाँले राख्नु भएको छ। यहाँ ओइलानी जग्गा भनेर राख्नु भएकोले गर्दा यहाँ चाहिँ ओइलानी जग्गा हालिदिने। अनि अगाडि जानुहोस् जाने। त्यस पछाडि निवेदन भर्न सहयोग गर्ने नाम चाहिँ यो फारम भर्न चाहिँ कसले सहयोग गर्यो भन्दाखेरि यहाँ चाहिँ सन्ध्या ताजपुरियाले सहयोग गर्नुभयो। उहाँको मोबाइल नम्बर सायद यही हुनुपर्छ, 9816 792। र उहाँ फारम कहिले भर्नुभयो भन्दाखेरि फारम भरेको मिति चाहिँ 77 साल 12 महिना 10 गते फारम भर्नुभयो। 77 12 10 गते। रोहबर वडा सदस्यको नाम खड्ग प्रसाद मैनाली, मिति 2077 12 10 गते, 77 साल 12 10 गतेमा साइन गर्नुभएको छ। रुजु गर्ने कर्मचारी कमल भण्डारी, पद उहाँको पद भनेको वडा सचिव भइहाल्नुभयो। रुजु कहिले गर्नुभयो भन्दाखेरि उहाँले रुजु चाहिँ कमल भण्डारीले रुजु कहिले गर्नुभयो भन्दाखेरि वडा सचिव 12 महिना 10 गते नै गर्नुभयो। 77 12 महिना 10 गते। प्रमाणित गर्ने वडा अध्यक्षको नाम के छ भन्दाखेरि तेजनारायण ताजपुरिया, उहाँको पद चाहिँ वडा अध्यक्ष। उहाँको प्रमाणित कहिले गर्नुभयो भन्दाखेरि उहाँले 12 महिना 22 गते गर्नुभयो। 2077 साल 12 महिना 22 गते प्रमाणित गर्नुभयो। अरू त्योभन्दा बाहेक अरू केही प्रमाण छ भने यहाँबाट अपलोड गर्न सकिन्छ। उहाँको प्रमाण त्योभन्दा बाहेक अरू केही छ भने यहाँ हेरेर अपलोड गर्न सकिन्छ। त्योभन्दा बाहेक जग्गाको उहाँको प्रमाण केही रहेको छैन। त्यो चाहिँ उहाँको यति नै हो, भर्नुपर्ने उहाँको यति नै हो, यति नै उहाँलाई। अब यसलाई फारम बुझाउनुहोस्मा बुझाइसकेपछि यो फारम सफलतापूर्वक पेश गरियो भनेर आउँछ। अब अर्को फारम भर्ने भयो भने अर्को फारम भर्नुहोस्मा जाने, भएन भने बाहिर जानुहोस्मा जाने। अब मैले फारम अहिले यति नै भर्छु, यसलाई मैले बाहिर जानुमा गएँ। अब अहिले फारम भरेको हेर्नुहोस्, यो सुरुको AB 025 गिनकुमारी ताजपुरियाको यो फारम भर्यो। अब हेर्नुहोस् यो फारम AB यति नम्बरको फारम W6 3025 77 12 17 मा फारम बुझाएको घिनकुमारी ताजपुरिया, उहाँको घरमुलीको नागरिकता नम्बर यो भयो मोरङ। अनि यसलाई हामीले यहाँबाट यसरी हेर्न पनि सकिन्छ, यसरी हेर्न सकिन्छ सर। अहिले फारम भरेको चाहिँ यो चाहिँ डिजिटल कपी आयो। अब हामीले स्क्यान गरेर अपलोड गरेको कपी यहाँ देखाउँछ र प्रिन्ट गरेर हेरेको डिजिटल कपी चाहिँ यहाँ देखाउँछ। अहिले सर भरेको कुरा अब हामीले केही समस्या छ भने आफूले फेरि एकचोटि हेरेर सच्याउन पनि सकिन्छ। सर एकचोटि हेर्ने, त्यस्तो केही मिस्टेक देखिन्छ कि देखिन चेक गर्ने, बुझाउने र पछि यसलाई फेरि फाइनल रुजु गरेर प्रमाणित गरेर मात्रै उता पेस गर्नुपर्ने हुन्छ। अब यसलाई हामीले फेरि सच्याउनु पऱ्यो भने चाहिँ यहाँबाट यहाँ सच्याउनुहोस्मा जाने, यहाँबाट हामीले सच्याउन सक्छौँ। केही समस्या मिस्टेक गल्तीहरू छ भने जस्तो यहाँ क्लिक गरेपछि यसरी सच्याउनु भनेर आउँछ, के के सच्याउनु पर्ने छ यहाँ एडिट गर्ने, यहाँ गएर एडिट गरेपछि जे जे सच्याउनु पऱ्यो त्यो हामीले यहाँबाट सच्याउन सक्छौँ। त्यस पछाडि हेर्दै जाने, यहाँ नि हेर्ने कहीँ केही मिस्टेक छ कि छैन त्यो यसरी सच्याउँदै जाने, अगाडि बढ्दै जाने। फेरि यहाँ सच्याउनु छ भने यहाँ पनि सच्याउन सकिन्छ, त्यसरी यहाँ क्लिक गरेर अगाडि जाने। यहाँ पनि केही सच्याउनु छ भने त्यसरी नै सच्याउन सकिन्छ। अगाडि जाने, फेरि अगाडि जाने, अगाडि जाने, केही छ भने गर्ने, यसरी सही फाइल गर्न सकिन्छ। अहिले भरेको फारम चाहिँ यहाँ पूर्ण छ है अवस्था। यदि हामीले भरेको फारम चाहिँ पुरा भएन भने यहाँ चाहिँ अपूर्ण देखाउँछ। यदि टिप्पणी, अब टिप्पणी भन्ने कुरा चाहिँ यो चाहिँ अब यता इकाइ प्रमुखबाट प्रमाणित हेर्दाखेरि भेरिफाई गर्दा अथवा प्रमाणित गर्दाखेरि चाहिँ कहीँ कहीँ मिस्टेक भयो, गल्ती भयो भने चाहिँ उहाँले यहाँ टिप्पणी राखिदिन्छ, टिप्पणी यहाँ छ भनेर आउँछ। अब उहाँले राख्नु भएन, सबै ठिक छ भने यहाँ छैन भनेर देखाउँछ। जबसम्म टिप्पणी छैन भन्छ तबसम्म तपाईँहरूले केही गर्नु पर्दैन। जब टिप्पणी छ भनेर आउँछ तब तपाईँहरूले फेरि एकचोटि यहाँबाट एडिट गरेर सच्याएर हेर्नुपर्ने हुन्छ। यहाँ देखाउँछ टिप्पणी, तपाईँले चाहिँ हेर्नुपर्ने यहाँ कहाँबाट पाउनुहुन्छ भन्दाखेरि टिप्पणी कहाँ आउँछ भन्दाखेरि चाहिँ यहाँ आउँछ, पूर्वागमन जाने। त्यसपछि यहाँ हिस्ट्रीमा के के भयो यहाँ देखाउँछ र यहाँ देखाउँछ टिप्पणी।
अहिले यहाँ टिप्पणीको अपडेट केही छैन, खाली छ सबै। टिप्पणी जब आउँछ यो अपडेट रिक्वेस्टमा आएर आउँछ, त्यहाँ जे रिक्वेस्ट आएको छ त्यो चाहिँ हामीले गएर सच्याउनु पर्ने हुन्छ। यति गरिसकेपछि तपाईँले यो फारम भर्न सक्नुहुन्छ। त्यस्तै गरी फेरि अब तपाईँले भूमिहीनको भर्नु पर्यो भने यहाँ जाने, भूमिहीनमा गएर भूमिहीनको पनि यसरी नै अपलोड सेम प्रक्रिया छ, थोरै फरक छ, डाटाहरू थोरै फरक हुन्छ यसमा। तपाईँले भूमिहीन चाहिँ के हो त, दलित हो भने यहाँबाट गर्ने, अथवा भूमिहीन सुकुम्बासी मात्रै हो भने चाहिँ यहाँबाट त्यसरी नै सेम फारम भर्न सक्नुहुनेछ। यो चाहिँ LIRIS भूमिको चाहिँ सफ्टवेयर, डाटाबेस सफ्टवेयर हो। यसको अब मैले अहिलेसम्म भनेको डाटा सबै यति देखायो, यति छ। तपाईँले नै यसरी नै भरेर देखाउन सक्नुहुन्छ। यो चाहिँ अब यसको इन्टरफेस भयो। त्यसै गरी मैले यो फारमलाई चाहिँ सबैलाई डिजिटल प्रति बनाइसकेको छु। यो फारम सबै फाइल मैले चाहिँ स्क्यान गरिवरी बनाएर डिजिटल प्रति बनाएको छु। यसको फोल्डर पनि बनाएर राखेको छु। सबैलाई फोल्डरमा यसरी फोल्डरमा बनाएर स्क्यान गरेर यसलाई लास्टमा यहाँ PDF file पनि बनाएको छु। यो PDF file यसको मैले देखाएको PDF file यही फाइल हो यो। यसरी तपाईँले पनि यसरी नै गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। यतिको लागि तपाईँले धेरै कुरा जान्नुभयो होला, यतिको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब आगामी दिनमा फेरि यसरी नै केही समस्या पऱ्यो भने सहयोग गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।